5 वर्षदेखि बेलायती जेलमा रहेका विकिलिक्सका संस्थापक जुलिअन असान्ज रिहा भएका छन्। एक वर्ष लामो कानूनी लडाईँपछि असान्ज सोमबार बेलायती जेलबाट छुटेका हुन्। अमेरिकी प्रशासनसँगको सम्झौतापछि उनी लन्डन उच्च अदालतबाट धरोटीमा रिहा भएका हुन्। 52 वर्षीय असान्जले राष्ट्रिय सुरक्षासँग सम्बन्धित कागजात चोरेको र सार्वजनिक गरेको अभियोग लागेको थियो। अमेरिकी प्रशासनले विकिलिक्सले सार्वजनिक गरेका इराक र अफगानिस्तानसँग सम्बन्धित फाइलका कारण धेरैको ज्यान खतरामा परेको आरोप लगाएको थियो। अदालतको पत्र अनुसार जुलियन अस्ट्रेलिया फर्कनेछन्। जुलिअन असान्ज स्वतन्त्र छन्। विकिलिक्सले सोशल मिडिया प्लेटफर्म एक्समा भनेको छ। 1901 दिनको कारावासपछि उनी जुन 24 सोमबार बिहान बेलमार्स जेलबाट बाहिर निस्केका छन्। उनले लन्डन उच्च अदालतबाट जमानत पाए। विश्वव्यापी अभियान र राष्ट्रसंघमा आवाज उठाउने नेताहरूको प्रयासका कारण जुलिअन असान्ज रिहा हुन सफल भएको विकिलिक्सले उल्लेख गरेको छ। असान्जले कानूनी प्रक्रिया पूरा गरी बेलायत छाडेका हुन्। उनी निजी विमान मार्फत त्यहाँबाट उडेका थिए। उनी कता जाँदैछन् भन्ने केही खुलाइएको थिएन। उनको विमान कता जान्छ भनेर संसारभरिबाट ट्र्याकिङ भइरहेको थियो। यसैबीच असान्ज चढेको विमान रिफ्युलका लागि बैंकक स्थित डोन मुइङ विमानस्थलमा रोकिने थाई अधिकारीहरूलाई उद्धृत गर्दै एएफपीले मंगलबार जनायो। त्यसक्रममा यसमा फ्युल गर्ने र पानी पनि रिसप्लाई गरेर राति 9 बजे साइपान आइल्याण्डतर्फ लाग्ने बताइएको छ। उनी बुधबार बिहान नोर्दर्न मेरियाना आइल्याण्डको साउथ प्यासिफिकमा भएको अमेरिकी भूभाग स्थित अदालतमा हाजिर हुने कार्यक्रम छ। असान्ज 5 वर्ष यता बेलायतको जेलमा थिए। जेलबाटै उनले अमेरिकामा सुपुर्दगी नहुन मुद्दा लडिरहेका थिए। अब असान्ज अमेरिकामा हिरासतमा बस्नुपर्ने छैन। उनी अब अस्ट्रेलिया जान पाउनेछन्। यद्यपि अमेरिकी प्रशासनसँगको सहमति अनुसार अब असान्जले एक अमेरिकी अदालतमा गएर आफूले गरेका कामको गल्ती महसुस गर्नुपर्नेछ। तर उनले अमेरिकामा जेल जीवन भने बिताउनु पर्ने छैन। उनको जेल जीवनको गणना क्रेडिट रूपमा लन्डनमा 5 वर्ष बिताइएको कैदलाई नै मानिनेछ।